आजको शीर्षक रहेको छ काल। कालको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। काल भन्नाले समय भन्ने बुझिन्छ। क्रियाको माध्यमबाट कामको समय बुझाउने व्याकरणिक कोटीलाई काल भनिन्छ। धातुमा रूपयक प्रत्यय जोडेर क्रिया बन्छ भने रूपयक प्रत्ययले काल निर्धारण गर्छ। कालले पहिलेको समय, अहिलेको समय र पछिको समयलाई संकेत गर्दछ। काल तीन प्रकारका छन्, जस्तै 1 नम्बरमा भविष्यतकाल, 2मा वर्तमानकाल र 3 नम्बरमा भूतकाल। काल र पक्ष। उदाहरणको लागि जस्तै 1 नम्बरमा भविष्यतकाल, 2 नम्बरमा वर्तमानकाल र 3 नम्बरमा भूतकाल। काल तीन प्रकारका छन्, भविष्यतकाल, वर्तमानकाल र भूतकाल। अब काल तीन किसिमका कालहरूको 11वटा पक्ष हुन्छ। जस्तै भविष्यतकालका 3वटा पक्षहरू हुन्छन्, वर्तमानकालका 3वटा पक्षहरू हुन्छन् र भूतकालका भने 5वटा पक्षहरू छन्। 3 3 5 गरेर जम्मा 11वटा पक्षहरू छन्। अब ती पक्षहरू म देखाउँदै लानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। कमा लेखिएको छ सामान्य भविष्यत। सामान्य भविष्यत भनेको भविष्यकालको एउटा पक्ष भयो। अब अर्को खमा अपूर्ण भविष्यत। अपूर्ण भविष्यत भनेको भविष्यकालको अर्को पक्ष भयो। अब अन्तिममा गमा पूर्ण भविष्यत। पूर्ण भविष्यत भनेको पनि भविष्यकालको एउटा पक्ष भयो। र सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत गरेर 3वटा पक्षहरू छन् भविष्यकालका। यसै गरेर वर्तमानका कमा सामान्य वर्तमान, खमा अपूर्ण वर्तमान र गमा पूर्ण वर्तमान। वर्तमानका पनि 3वटै पक्षहरू छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। अब भूतकालमा जाँदा भने कमा सामान्य भूत भयो, खमा अपूर्ण भूत भयो र गमा पूर्ण भूत भयो। यहाँसम्म अलिकति मिलेको जस्तो देखिन्छ। अब भने घमा अभ्यस्त भूत र ङमा अज्ञात भूत गरेर जम्मा 5वटा पक्षहरू छन् भूतकालका। 5 3 3 गरेर 11वटा पक्षहरू छन् कालका। अब यी पक्षहरूलाई वाक्यमा प्रयोग गरेर बुझ्ने तरिकाले म देखाउँछु, आउनुहोस्। जस्तै सामान्य भविष्यको एउटा उदाहरणलाई लियौँ। राम जानेछ। राम जानेछ भनियो भने सामान्य भविष्यत भयो। यहाँ नेछ भनेर सामान्य भविष्यत भयो। अब यही वाक्यलाई अपूर्णमा लिएर हेरौँ। राम जाँदै हुनेछ। यहाँ दैले अपूर्ण पक्ष जनायो र हुनेछले चाहिँ भविष्यतकाल जनायो। राम जाँदै हुनेछ भनियो भने अपूर्ण भविष्यत भयो। अब पूर्ण पक्षमा लैजाउँ। राम गएको हुनेछ। यहाँ एको, एका, एकी लगाएपछि पूर्ण पक्ष हुन्छ जुनै कालमा पनि, तर हुनेछले चाहिँ भविष्यतकाल जनायो। यसै कारणले राम गएको हुनेछ भनियो भने पूर्ण भविष्यतकाल भयो। अब यी वाक्यहरूलाई वर्तमान कालमा लिएर आउँ। जस्तै राम जान्छ। मैले यहाँ राम राम लेखेको छु। राम अलिकति सजिलो नाम भएको कारणले पनि हो र छोटो नाम भएको कारणले म बुझ्न सजिलो होस् भन्ने खातिरले राम राम भनेर धेरै ठाउँमा प्रयोग गरेको छु, अन्यथा नलिनुहोला। राम जान्छ भनियो भने चाहिँ सामान्य वर्तमान भयो। अब अपूर्णमा राम जाँदैछ। यहाँ जाँदै दैले चाहिँ अपूर्ण पक्ष जनायो, तर यहाँ छले चाहिँ वर्तमान काल जनायो। यसै गरेर पूर्ण वर्तमानमा राम गएको छ, एको एका एकी लाएपछि पूर्ण पक्ष हुन्छ जुनै पनि कालमा, तर छले चाहिँ वर्तमान जनायो। त्यसै कारणले राम गएको छ भनेपछि पूर्ण वर्तमान भयो। यही वाक्यहरूलाई भूतकालमा लिएर जाउँ। जस्तै सामान्य भूतमा राम गयो, राम गयो भनियो भने चाहिँ सामान्य भूत भयो। अब अपूर्णमा यसलाई बनाउँदाखेरि जस्तै राम जाँदै थियो, यहाँ दैले अपूर्ण तर थियोले चाहिँ भूत जनायो। यसै कारणले राम जाँदै थियो भन्यो भने चाहिँ अपूर्ण भूत भयो। अब पूर्ण भूत बनाऊ। राम गएको थियो, एको एका एकी भनेको पूर्ण पक्ष भयो, तर थियोले चाहिँ भूत जनायो। राम गएको थियो भनियो भने चाहिँ पूर्ण भूत भयो। अब अलिकति तल घमा आउँ, अभ्यस्त भूतमा राम जान्थ्यो, जान्थ्यो भनियो भने चाहिँ अभ्यस्त भूत भयो। अब अज्ञातमा यसलाई राम गएछ, गएछ। यो अज्ञातमा के हुन्छ भन्दा पहिला काम हुँदाखेरि आफूले चाल पाइएन, काम भएछ थाहा भएन, तर पछि थाहा भएको अवस्थामा बोलिँदा यो चाहिँ अज्ञात भूत हुन्छ। जस्तै राम गएछ, राम गएछ, अज्ञात भूत भयो। अब यसलाई जतिजनालाई कालका पक्षहरू आउँछ उहाँहरूको लागि ठिकै छ, नआउनेहरूको लागि चाहिँ कसरी यो मनमा राख्ने भन्दाखेरि यसलाई बार बार लेख्नुहोला। बार बार लेख्नु भनेको घरिघरि लेख्नुहोला। एउटै कुरालाई 10 चोटि लेख्नुभयो भने जिन्दगीभरि बिर्सिनु हुने छैन। यसलाई स्क्रिनसट पनि गर्नु सक्नुहुन्छ अथवा हातले लेखेको चाहिँ राम्रो। यसमा पनि फेरि लेखौँ। जस्तै सामान्य भविष्यको विमला लेख्नेछे अथवा विमला लेख्ने छिन्, यो चाहिँ सामान्य भविष्य भयो। अब अपूर्णमा ल्याउँदाखेरि विमला लेख्दै हुनेछे, विमला लेख्दै हुनेछिन्, जुनै भए पनि हुन्छ अपूर्ण पक्ष, अपूर्ण भविष्य। अब पूर्णमा विमलाले लेखेकी हुनेछे अथवा विमलाले लेखेकी हुनेछिन्, यसरी गर्दा पनि हुन्छ। अब यसमा अर्को विमला लेख्छे सामान्य वर्तमान, विमला लेख्छिन् भन्दा पनि सामान्य वर्तमान नै भयो। अपूर्ण वर्तमानमा विमला लेख्दैछे अथवा विमला लेख्दैछिन्, यो चाहिँ अपूर्ण पक्ष भयो। अब पूर्णमा विमलाले लेखेकी छे, लेखेकी छे अथवा लेखेकी छिन् गर्दा पनि पूर्ण पक्ष नै जनायो, पूर्ण वर्तमान। अब यही वाक्यहरूलाई पर भूतकालमा लैजाउँ। विमलाले लेखिन्, लेखिन् भनियो भने चाहिँ सामान्य भूत भयो। अब अपूर्ण विमला लेख्दै थिइन्, थिइन् भनियो भने चाहिँ अपूर्ण भयो। अब पूर्ण भूतमा चाहिँ विमलाले लेखेकी थिइन्, अभ्यस्तमा विमला लेख्थिन्, विमलाले लेखिछे अथवा विमलाले लेखिछिन्। अब यसमा पनि हेरौँ, सामान्य भविष्यकालमा सुन्तला फल्नेछ, सामान्य भविष्य। सुन्तला फल्दै हुनेछ, अपूर्ण भविष्य। सुन्तला फलेको हुनेछ, पूर्ण भविष्य। सुन्तला फल्छ, सामान्य वर्तमान। सुन्तला फल्दैछ, अपूर्ण वर्तमान। सुन्तला फलेको छ, पूर्ण वर्तमान भयो। सुन्तला फल्यो, सामान्य भूत। सुन्तला फल्दै थियो, अपूर्ण भूत। सुन्तला फलेको थियो, पूर्ण भूत।
सुन्तला फल्थ्यो, अभ्यस्त भूत। सुन्तला फलेछ, अज्ञात भूत।